तर मलाई समाउँछ, म नि वान्टेडमै छु। मेरो बाउ भन्ने सबैका बाउ भनेको दुर्गा प्रसाई हो के?
गर्ने भन्दै थिए, गए त उनीहरू।
ट्याक्सीवाला किन आए? ट्याक्सी दुर्गा प्रसाईलाई आज कोही पुलिस आयो, यहाँ 150-200 पुलिस आएर समाउन सकेको छैन। मैले त लिएर जानु नै भनेको छु नि। अहिले भोलि प्रहरीको नाम लिउँला, फेरि प्रहरीलाई गाह्रो पर्ला। आज दुर्गा प्रसाईको लागि 18 महिनासम्म ज्यान दिएर हिँडे मान्छे म नेपाली काङ्ग्रेसको मान्छे हो। म ल्याएर दाइ यो मान्छे झिकिदिनु पर्छ, दुर्गा दाइ मानेको थिएन नज, मान्छे मर्न दिनुपर्छ भनेर दुर्गा दाइले भन्दा मैले हात जोडेर कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हाम्रो संविधान न्यु कसरी न्यु खोज्ने?
न्यु खोज्ने। राजु, हार्दिक स्वागत छ। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भयो।
हजुर हजुर,
प्रहरीहरूको अहिले यहाँ बाक्लो उपस्थिति छ, तर पनि पक्राउ गरिएको छैन। यो देशमा कानुन नलाग्ने दुर्गा प्रसाईलाई मात्रै रहेछ है।
होइन कसरी समाउनु भने कि दुर्गा प्रसाईलाई समाउनु भनेको आज एकजनालाई समाउनु भने कि यहाँ 40 लाख सदस्य छ दुर्गा दाईको। कतिजनालाई लगेर थुन्ने दुर्गा दाईलाई? एकजना लगेर थुनेर हुन्छ? के हिसाबले थुन्ने दुर्गा दाईलाई? दुर्गा दाईले कसको लागि नराम्रो बोलेको छ? रन्डीबाजी गरेको छ दुर्गा दाईले। के आधारले समाउने दुर्गा दाईलाई? समाउनु पनि आँट हुनु पर्यो नि। आज दुर्गा दाईलाई समाउनु भनेर आउँदा खोइ समाएको 10-15 हजार मान्छे ओहोरदोहोरो भइसक्यो। दुर्गा दाईलाई समाएर लिएर जाओस्, हामी पनि जान्छु भन्दा खोइ पक्राउ पुर्जी आएको छ, दुर्गा दाईलाई समाउनै सकेको छैन। हामी आज यत्रो बेरसम्म अहिले कति घन्टा भइसक्यो, बिहानदेखि बसेको आज 4 बज्न लागिसक्यो, दुर्गा दाईलाई समाउनै सकेको छैन, पक्राउ पुर्जी आएको छ भनेको छ। खोइ त समाएको दुर्गा दाईलाई? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, दुर्गा प्रसाईलाई यो पक्राउ पुर्जीको कारणले गर्दा उनको ब्लड प्रेसर घरि हाई घरि लो भएर उनी एउटा अवस्थामा पुगिसके। तपाईँहरू त फेरि झन् जुर्मुराउँदै हुनुहुन्छ।
हामी उहाँको लागि समर्थन गर्ने मान्छे हो। दाइले एउटा गरिबको लागि बोलेको छ, दाइको लागि हामी ज्यान दिन्छु भनेर यहाँ महिलादेखि लिएर सबैजना गेटमा समर्थन गरेको छ। अहिले नाराबाजी भइसकेको छ। कसरी समाउने दुर्गा दाइलाई? समाउने पनि शक्ति हुनु पर्ने। आज एउटा व्यक्तिलाई लगेर समाउन सकिँदैन, यहाँ 40 लाखजना मान्छे जानुपर्छ। त्यहाँ झेलखानामा त कहाँ लगेर हाल्ने भन्ने कुरा त प्रशासनलाई त हेर्न पर्ने स्थिति आउँछ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, दुर्गा प्रसाईले विरोध गर्नु त नागरिकहरूको कर्तव्य पनि हो, होइन, व्यथितिका विरुद्ध, अराजकताका विरुद्ध, होइन।
हजुर हजुर हजुर,
तर स्वयं दुर्गा प्रसाईले त अराजकताको नेतृत्व लिए, यसो त देशलाई त झन् भद्रगोलतर्फ लान्छ।
कस्तो
यसकारण पक्राउ गर्नु आवश्यक थियो भन्ने छ नि त।
दुर्गा दाइले के बोलेको छ र आग्रह के बोलेको छ र दुर्गा दाइले आज के 20 लाख रुपियाँ मिना गर्छ माडेहरूले, बिजुलीको पैसा नतिर्नेहरूलाई माडेहरूलाई गर भन्ने त्यो नराम्रो शब्द के बोलेको छ? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? दुर्गा दाइले बोलेको गरिबको लागि बोलेको छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ अरूको पछि न दुर्गा दाईको तपाईँ अहिलेसम्म केही गर्नु, तपाईँ पनि एउटा क्यामेराको पनि तपाईँले कर तिर्नु दुनियाँ दिमाना गरिरहेको छ नि। दुर्गा दाईको विषयमा तपाईँलाई थाहा छ? दुर्गा दाईले आज कतिजना मान्छे झुन्ड्या मान्छेहरू बचाइरहेको छ, विदेशबाट कतिजना ल्याएर छ, ठुल्ठुला च्यानलहरूले दुर्गा प्रसाईको विषयमा बोल्छ, बोलेको छ। आज तपाईँहरूको च्यानलले बोलिरहेछ। तपाईँहरूको च्यानल हेर्नुहोस् त, जता हेऱ्यो भने दुर्गा प्रसाई, जता हेऱ्यो भने दुर्गा। अहिले मान्छेलाई दुर्गा प्रसाईको नहेरिकन निन्द्रा नलाग्ने स्थिति आइसक्यो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन, दुर्गा प्रसाईले समाजलाई भ्रममा पारे। हिजो एकजना के मगरलाई पनि उद्धार गरे भनेर चर्चा आएको थियो, उनी आफैले खर्च गरेर उद्धार भएका रहेछन्।
कस्तो भ्रममा पारे? कस्तो कुरा? त्यो मगरलाई ल्याउने व्यक्ति त म हो नि त, त्यो मान्छे त म पठाएको हो नि त। म बनाएर ठिमीमा आएर मलाई भने म दुर्गा प्रसाईको घर कहाँ भनेर देखाउने व्यक्ति म हो। मैले उसलाई युट्युब तपाईँले हेर्नु न, मैले लाइभमा उसको बाउसँग कुरा गर्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो व्यक्तिले ल्याउने व्यक्ति म हो।
होइन, पैसा उनले तिरेका रहेछन्, उद्धार तपाईँहरूले कसरी गर्नुभयो?
दुर्गा प्रसाईले आज 50-60 वटा मिडिया नराखेको भए आज पैसा उड्थ्यो। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले? पनि अल्टर अल्टर कुरा नगर्नु न, सही कुरा त्यहाँ बुझ्नु न। आज मिडियामा नराखिकन यसको लागि दुर्गा प्रसाईलाई मैले भुवन श्रेष्ठको बुवालाई त मैले लाइफमा मैले युट्युब च्यानलमा मैले बोलेकै छु नि। तपाईँलाई दुर्गा प्रसाईको समर्थनमा नगए त आज आउँथ्यो भनेर भन्दाखेरि दुर्गा प्रसाईले नगरे बाबु मेरो छोरो झिकिन्थेन भनेर भुवन श्रेष्ठको बुवाले भनेको छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो एक आउँदैछन् भोलि यहाँ यो पुण्य गौतम, यो के अरे गजडी यो छ नि, यो जगल्टे, यो यिनीहरू सबै लिएर आङ्काजीले लगेर पहाड भैलो गरेर ऊ त्यो बुढो मान्छे गएको छ त्यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यो पहिला भिडियो हेर्नुहोस् न, मैले बोलेको कुरा हेर्नुहोस् न त्यहाँ, अनि तपाईँले पत्ता लगाउनुहुन्छ। त्यो मान्छेलाई बस म पठाएको, मैले ल्याएर दुर्गा दाई कहाँ ल्याएर दाइ यो मान्छे झिकिदिनु पर्छ, दुर्गा दाइ मानेको थिएन नज, मान्छे मर्न दिनुपर्छ भनेर दुर्गा दाइले भन्दा मैले हात जोडेर दुर्गा दाइले लगाएको आज। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाई निर्दोष हो भनेदेखि किन भित्र लुकेर बसे?
किन लुक्ने, किन लुकेको छ? खुल्ला छ नि त्यो, समाएर लिएर जाओस् न। दाइ त भोलि जान्छु त भनेको छन् नि, आज बिदा भोलि जान्छन् दाइ, र समाएर देखाओस् न भनेर जान्छन् नि दाइ। दाइले के नराम्रो काम गरे? रन्डीबाजी गरेर हिँडेको छैन, केही गरेर हिँडेको छैन।
होइन, केपी ओलीलाई त एकदमै त्यो हिंसात्मक तरिकाले फलान ठाउँमा आक्रमण मैले गराएँ या गर्छु भन्ने तहमा भन्नुभयो अरे देशको प्रधानमन्त्रीलाई यस तहको अभिव्यक्ति दिन मिल्छ
आज आज हाम्रो आज किनभने हाम्रो लालबन्दीमा हाम्रो ठुलो कार्यक्रम थियो, त्यहाँ ठुलो कार्यक्रम हुन बिथल्नको लागि यो गरेको हो कि? कस्तो कुरा गर्नुहुन्छ? आज त्यहाँ केही नभए नि आज एक 50-60 हजार लाखजना मान्छे आज त्यत्रो स्टेज बनाउँदा आज दुर्गा दाईले गएनन्, जान पाएनन्। दुर्गा दाईलाई समाउँछन् भनेर दुर्गा दाई बसिरहे, खोइ समाउनै सकेका छैन। यत्र प्रशासन पुलिस यहाँ 100-150 जना पुलिस आएको छ, खोइ समाएकै छैन त। के आधारले समाउने दुर्गा प्रसाईलाई? तपाईँहरू कस्तो कस्तो कुरा गर्नुहुन्छ के?
होइन? यो त्यही त, तपाईँहरूमा किन अझै पनि डर पैदा भएको छैन?
दुर्गा प्रसाई डरले
पक्राउ पुर्जी जारी भइसक्यो, प्रहरीहरूको यत्रो तैनाती छ, त्यस्तो अराजक शब्द बोलेको भन्ने कुरा आइसकेको छ। अब पक्राउ पुर्जीमा कारण पनि खुलाइँदो होला, अब केही नभए पनि 2-4 दिन त लगेर थुनिन्छ नै, उनको कसुर गतिलै रहेछ भने मुद्दा पनि चल्ला, तर पनि तपाईँहरूलाई त्रास छैन, के हो यो कारण?
दुर्गा प्रसाईलाई त्यहाँ यहाँ सुन्नु, शक्तिको पछाडि हामी जनता छौँ।
तपाईँहरूको शक्तिको पछाडि को छ भनिदिनुहोस्।
कस्तो 40 लाखजना हामी 40 लाख मेम्बर हामी यहाँ छौँ। दुर्गा प्रसाईलाई कसैले पनि हल्लाउन पनि सक् कस्तो कुरा हुनु?
काल्पनिक कुरा नगर्नुहोस्, विदेशी शक्तिको कुरा छ यहाँ।
विदेशी शक्ति छैन। दुर्गा प्रसाईको आत्मामा भगवान आएको छ, दुर्गा भगवान यहाँ आएको छ। कस्तो कुरा गर्नुहुन्छ? आज यत्र नेपाल हल्लाएको छैन दुर्गा प्रसाईले, कोही उसलाई केही गर्न सकेका छैन। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? दुर्गा प्रसाईको पछि त्यसो नगर्नु। दुर्गा प्रसाई कस्तो मान्छे हो, कतिजना पीडितलाई गरेको छ भने त्यो सोच्नुहोस् तपाईँहरूले। तपाईँले खिच्नु नै भएको छ होला, सुन्नु नै भएको छ होला।
अनि दुर्गा प्रसाईलाई त ज्ञानेन्द्र शाहले साथ दिएनन् अरे त, तिमी आफ्नो बाटो लाग, मेरो नाम नजोड भन्ने कुरा छ नि।
ज्ञानेन्द्र शाहलाई त्यसको ज्ञानेन्द्र शाहलाई जनता चाहेको रहन्छ कि, जनता चाहिया रहन्छ कि? उस्तै मान्छे आज दुर्गा प्रसाईले यत्रो आन्दोलन गर्दाखेरि आज मेरो जनता मर्न लाग्यो भनेर ज्ञानेन्द्र शाह आएनन् के, राजा आएनन् के? आज राजाले पनि यसरी हात दिएको भए आज दुर्गा प्रसाईले आज यत्रो जनता बच्ने, आज जनता मर्ने स्थितिमा पुगिसकेको छ। तपाईँलाई भोलि मासु 1 किलो खाने तपाईँसँग पैसै छैन होला, अब दसैँ कसरी मान्ने भन्ने कुरा यहाँ मान्छेको हालत त्यस्तो भइसक्यो। सबै मान्छे विदेश पलायन भइरहेछ, गाडी चल्दैन राम्रोसँग, गाडी थन्केर बसिरहेछ। कस्तो कुरा गर्नुहुन्छ? भोलि तपाईँले 1 किलो मासु दसैँमा पनि तपाईँले किनेर खान नसक्ने स्थिति भइसक्यो नेपालमा। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यही त समस्या
समस्या छैन त। अहिले न्यु रोडमा हेर्नु सबै सटरहरू बन्द छ, जता हेऱ्यो सटर बन्द बन्द छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? आज दुर्गा प्रसाईको लागि 18 महिनासम्म ज्यान दिएर हिँडे मान्छे म। दुर्गा प्रसाईलाई समाउन हाम्रो छातीमा गोली हानेर अनि दुर्गा प्रसाईसँग जान्छ भन्ने व्यक्ति म हो के? दुर्गा प्रसाईलाई आज कोही पुलिस आयो यहाँ 150-200 पुलिस आएर समाउन सकेका छैन। मैले त लिएर जानु नै भनेको छु नि, लिएर गएपछि हामी पनि जान्छौँ नि यहाँ।
सर। तपाईँहरू जस्ताको भनाइ एकातर्फ, अर्कोतर्फ प्रहरीले त्यो तहको कारवाही गर्न थाल्यो भनेदेखि कुन दुलामा पस्नुहुन्छ, त्यो त इतिहास पनि हेरिएको छ नि।
कस्तो कुन दुला बस्नुहुन्छ? एक घरबाट कतिजना पुलिस छ, एक घरबाट एकजना मान्छे निस्के पुग्छ कि? निस्किन्छन् अब, निस्किन्छन् अब।
निस्किन्छ दुर्गा प्रसाईको लागि जनता निस्किन्छ
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्रशासनले के गर्ने त्यहाँ? बङ्गलादेशको हालत देख्नु भएन? चाह्यो भने जनताले जे पनि गर्न सक्छ। कस्तो कुरा गर्नुहुन्छ?
सर। यो दुर्गा प्रसाई र केपी ओली बिचको यो के रहेछ यो घटनाको ब्युटी भनिदिनुहोस् त।
अब उनलाई उनीहरूको भनेको यो सबै लघुवित्त, यो ब्याङ्कहरू सबै एमालेको हेर्नुहोस् होइन। दुर्गा प्रसाईलाई गरिबलाई मारे दुर्गा प्रसाईले देख्न नसक्ने, किनभने आज लघुवित्त जति सबै यो एमालेको। कस्तो कुरा गर्नुहुन्छ? यो जति यो लघुवित्त, यो ब्याङ्क फाइनेन्स जति सबै यो एमालेको हो। त्यही भएर उसले एमालेको किन अहिले उसले विरोध गर्नु पर्दैन? दुर्गा प्रसाईले विरोध गरिरहेछ नि त। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
होइन नि, रमेश लेखक त नेपाली काङ्ग्रेसका हुन्, उनी गृहमन्त्री छन्, पक्राउ पुर्जी त त्यसरी जारी भएको छ।
त्यही पक्राउ पुर्जी त्यही सकेनन्,
काङ्ग्रेसले चाहिँ किन तपाईँहरूमाथि आक्रमण गर्यो त? यो
उसले खोइ त सक्यो भने कस्तो तपाईँ कुरा गर्नु? लिएर जा दुर्गा प्रसाईलाई भन्दा दाइ त बसिरहेछन् नि, कतिखेर समाउन आउँछ दाइ त जान्छु भनेर बसिरहेछन् नि। दाइ जानु भनेको हामी दाइलाई खुसी दिन अदालतले एउटा पक्राउ पुर्जी दिएपछि दाइ जान्छन्, नजाने होइन। भोलि हामीलाई लगेर कहाँ राख्ने भन्ने कुरा त्यो सोच्नु पर्यो कि कानुनले।
तपाईँहरू छेक्नुहुन्न, प्रहरीलाई अवरोध गर्नुहुन्न पक्राउ गर्न आयो भने?
हामी अवरोध गर्ने भनेको दाइलाई लगेपछि हामी अनि हामीले अवरोध गर्छौँ। हाम्रा मेचीदेखि महाकाली भनेको आगो बल्छ कि सबैजना यहाँ रगत उम्लेर बसिरहेछ। कस्तो कुराहरू हुन्छ तपाईँ? दुर्गा दाइलाई समाएर मात्र देखाउँछ भनेर हामीले त्यो भनेर बसिरहेछौँ यहाँ।
संविधान दिवस, यसकारण पनि प्रहरीले आजको दिन कहीँ तपाईँहरूले प्रतिरोध गर्नुभयो भने शान्ति पो बिथोलिन्छ कि भन्ने प्रहरीलाई तनाव छ।
दुर्गा दाई भनेको बाघ हो, कसरी समाउने भने कस्तो कुराहरू हुन्छ? हजुर,
तपाईँहरू पक्राउ गर्न आयो भने कुनै पनि अवरोध गर्नुहुन्न प्रहरीलाई?
हामी दुर्गा दाईलाई किनभने एउटा अदालतको पक्राउ पुर्जी छ, लान्छन्, तर लगिसकेपछि उसलाई हामीलाई कहाँ राख्ने? यत्र 40 लाख हाम्रो राष्ट्रिय धर्मसहित नागरिक बचाउ अभियानको सदस्यलाई 40 लाखलाई कहाँ राख्ने भनेर त्यसले सोच्नुपर्छ कि गृहमन्त्रीले कहाँ लगेर राख्ने? त्यो सबैजना त्यहाँ जाँदाखेरि भोलि त्यसलाई दाइले समाउने बित्तिकै नि त्यहाँ टेक्ने ठाउँ हुँदैन। कस्तो कुराहरू हुन्छ? मेचीदेखि महाकालीसम्म मान्छे सबै आज दाइलाई समाउँछ भने सबै ओहिरिसकेको छ। बिहान मान्छेहरू यहाँ निन्द्राको ताना आइरहेको छ, यहाँ दाइलाई समाउँछ कोही रुँदै रुँदै आइसकेको छ। कस्तो कुराहरू हुन्छ? ल र समाउने आँट छ उसको।
सर, यो दुर्गा प्रसाईको के छ? तपाईँ नजिकबाट चिन्नुहुन्छ, पक्राउ पुर्जीमा सही हुनुभन्दा अगाडि नै दुर्गा प्रसाईलाई त्यो जानकारी आइसक्यो भन्ने कुरा आएको छ। यो कसरी आउँछ दुर्गा प्रसाईलाई भन्नुहोस् न त्यो?
होइन, हिजो उहाँ किनभने पक्राउ पुर्जी आइसक्यो भनेपछि अब समाउने अब हल्ला
होइन, आउनुभन्दा पहिले नै उनलाई थाहा भइसक्यो भन्ने कुरा छ। के हो यो कारण?
दाई होइन, अब त्यसमा कसको उनीहरू दाईहरूलाई पनि थाहा भइहाल्छ नि कसले समाउने के गर्ने भनेर।
कि प्रशासन किनेका छन् दुर्गा प्रसाईले?
दाईले दाईले त किनेको छ, प्रशासन किन किने? दाईले भनेको गरिब जनतासँग बसेका मान्छे हो कि प्रशासन किन किन्नु पर्यो दाइले?
कसरी थाहा हुन्छ त?
कसरी होइन, थाहा त भइहाल्छ नि।
पक्राउ पुर्जी जारी हुनु।
अब युट्युब पत्रकारहरूले हालिहाल्छ नि, तपाईँ त पो एउटा पत्र, भोलि अरू पत्र आज देख्नु भएन त्यो एउटा आज एउटा मिडियामा रेडियो नेपाल सबैमा दुर्गा प्रसाईलाई समाउने भनेर सबैमा भरम फैलाइरहेछ। नथाहा पाउने मान्छे बच्चाले पनि आज दुर्गा प्रसाईलाई यसरी पक्राउ पुर्जी हालेको छ भनेर जताततै फैलाइरहेछ नि, सबैले सेयर गरिरहेछ, दुनियाँ गरिरहेछ नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
आज ट्याक्सीवालाहरू प्रदर्शन गर्ने भन्दै थिए, गए त उनीहरू, हारेको हो।
ट्याक्सीवाला किन आए? ट्याक्सीवाला किन? दुर्गा प्रसाई हारे होइन, दुर्गा प्रसाईलाई समाउँछ कि भनेर ट्याक्सी ड्राइभर आए, उनीहरू बिहानदेखि आए बसे, तर समाउन सकेन। अनि हामीले भन्यौँ उहाँहरू पनि एकछिन हामीले त्यहाँ पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईलाई समाउनै सक्दैन त भनेपछि उनीहरू फर्केर के आधारले समाउने दुर्गा प्रसाईलाई? अब 40 लाखजना 40 लाख हाम्रो सदस्य कहाँ राख्ने भनेर त्यो सोच्नु पर्यो कि। अब मैले गाडी छोडेर आएको, म लिएर हिँड्न लागेको गाडी पनि मैले छोडेर म यहाँ आएको छु। म पनि कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि घर बिल्ली बाट पारेर अनि दुर्गा प्रसाईको पछि लाग्ने,
घर बिल्ली नेपालीको 2 करोड नै बिल्ली बाठ भइसक्यो, घरको कुरा गर्नुहुन्छ तपाईँ यार, कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार? कुरा गरेर अल्टर अल्टर कुरा गर्नुहुन्छ तपाईँ यार। 2 करोड मान्छे बिचल्ली भइसक्यो। अब मेरो बालबच्चा त मेरो ठाउँमा सेफ भएर बसे पनि यहाँ 2 करोड मान्छे बिचल्ली भइसक्यो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? म 2 करोड नेपालीको लागि दुर्गा प्रसाईको लागि छातीमा गोली थाप्छु भनेर हिँडेको मान्छे, म यहाँ 10-15 दिनसम्म म आएको थिइनँ। म पनि एउटा किनभने व्यवसाय गरेर हिँड्ने मान्छे, मैले दुर्गा दाईलाई मैले साथ दिइरहँदा म 15 दिनसम्म दाईले मलाई के भाइ त यत्रो दिनसम्म कहाँ हराइस् भनेर दुर्गा दाईले मलाई सोधे के दाई म पनि एउटा व्यवसाय गर्ने मान्छे, मैले नत्र दुर्गा दाईको हर मैले अस्ति ट्याक्सीको आन्दोलनमा पुगिनँ, म पनि एउटा व्यवसाय गरेर यत्रो दिनसम्म दाई तपाईँले जुन दिन समाउँछ भन्छ नि त्यो दिन तपाईँको लागि ज्यान दिएर हामी हुजुर हुन्छ भन्दा आज मान्छे लाइन लागेन नि, यहाँ लाइन लागेनन्, मान्छे रुँदै रोडमा सुत्दै सुते के त्यहाँ। दुर्गा दाईलाई समाउन सक्दैन, दुर्गा दाईसँग शक्ति छ के। त्यसको आज पीडित त कति छन् कति के यहाँ, पीडितको त कुरै नगर्नु न यहाँ। तपाईँ अहिलेसम्म के खिचिरहेछ तपाईँले हेर्नु भएको छैन? के खिचिरहेछ तपाईँले? दुर्गा प्रसाई कस्तो मान्छे भन्ने कुरो त अब चिन्नुहुन्छ नि तपाईँले, कि चिन्नु भएन? दुर्गा प्रसाई भनेको बाघ हो के,
पक्राउ गऱ्यो भनेदेखि तपाईँहरू कहाँ जाने?
पक्राउ रे। म पहिले भने म मर्न तयार छु के, दुर्गा प्रसाईको लागि म एउटा ज्यान फालेर 2 करोड नेपाली बाँच्छन् भने म मर्न तयार छु। म जस्ता मर्ने मान्छे धेरै छन् के यहाँ। आज लाइन लाएर त आएनन् यहाँ दुर्गा दाईका, लाइन लाएर आएनन्। देख्नु भएन तपाईँले? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? आज हेर्नुहोस् न कतिजना मान्छे आयो दुर्गा दाईलाई यहाँ भेट्न। दुर्गा दाईलाई समाउने भन्ने बित्तिकै कोही मान्छे रुँदै रुँदै आएका छन् यहाँ। म पनि एउटा गाडी छोडेर आज मैले गर्नु म एक दिनको कमाइ खान दाईलाई लानु भनेको हामी जान्छौँ भनेर हामी यहाँ यसरी आयौँ आज यहाँ, त्यत्तिकै आएको छ यहाँ।
अब यसपालिको दसैँ दुर्गा प्रसाईकै घरमा हो
म दुर्गा प्रसाई दाईको हातको टिका लाउँछु, म दाईको हातको टिका लाउँछु।
छोराछोरी।
ए छोराछोरीले लगाइदिएर दाईको हातको टिका, मेरो बाउ भन्ने सबैका बाउ भनेको दुर्गा प्रसाई हो के, सबैले बचाएको दुर्गा प्रसाईले छ।
अब
आज 17% ब्याज 9% ब्याजमा ल्याएको कसले? दुर्गा प्रसाईले होइन। आज ब्याङ्कले कतिजनालाई टर्चर दिन्थ्यो, आज कति पनि मलाई हेटौडाबाट कतिजनाको फोन आउँछ, ब्याङ्कले मलाई यस्तो टर्चर दियो भन्छ, मैले एक कल फोन गरेँ तैँले टर्चर नदिए भनेर कसो उहाँ विद्यार्थीलाई टर्चर दिन्छ। यस्ता यस्ता ब्याङ्कले टर्चर दिइरहेछ। आज दुर्गा प्रसाईको एक कल फोन हान्ने बित्तिकै ब्याङ्क डराउँछ। आज 9% ब्याजमा कसले ल्याएको छ? दुर्गा प्रसाईले लिएर आएको, अरूले लिएर आएको छ यहाँ। नेताहरूको लागि पछि हिँड्ने त्यो भरौटेहरू मात्र हो के, मुनिदेखि लिएर माथि भने सर्वहारा जति पनि दुर्गा प्रसाईलाई साथ दिने भनेको धेरैले साथ दिन्छन् कि। अब कस्तो कुरा हुन्छ?
होइन, दुर्गा प्रसाईको गुणका कुरा त तपाईँले भनिहाल्नुभयो, अब गुण चाहिँ के होला त नेपाली जनतालाई त्यो पनि बताइदिनुहोस् न। हरेक मान्छेका दुईटा पाटा हुन्छन्, एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ, एउटा सबल हुन्छ, एउटा दुर्बल हुन्छ।
हजुर दुर्गा प्रसाईको केही यहाँ सुन्नु, दुर्गा दाइले एमालेमा पनि हिँड्ने, माओवादीमा नि हिँड्ने, होइन एमालेमा हिँड्ने, माओवादीमा नि हिँड्ने। दाई एउटा नराम्रो व्यक्ति भइदिए भए केपी ओलीले फसाइदिन्थ्यो के दाईलाई। दाई जस्तो पानी सङ्लो छ नि त्यस्तो सङ्लो छन् दुर्गा दाई, तर कसैले पनि दुर्गा दाईलाई फसाउन सक्दैनन् के, त्यस्तो सङ्लो पानी बनेर बसेका छन् दुर्गा दाई। कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि तपाईँहरू पनि दुर्गा प्रसाईलाई बा भन्नुहुँदो रहेछ, एमालेकाहरूले पनि केपी ओलीलाई बा भन्छन्, दुईटा बाहरूको लडाइँ चाहिँ घमासानै चल्ने भयो।
उहाँहरूको घमासान लडाइँ छ, उसले अब गरिब दुर्गा प्रसाईले गरिब बचाउने, ऊ भ्रष्टाचारीलाई ऊ साथ दिने केपी ओली, त्यही कुरा बिग्रिएको छ नि त। दुर्गा प्रसाईले एउटा गरिबलाई साथ दिने, उनले उहाँ भ्रष्टाचार गरेको बत्तीको पैसा ऊ नतिर भन्ने त्यस्ता त्यस्तालाई साथ दिने। अनि कसको को राम्रो त? दुर्गा प्रसाई राम्रो कि केपी ओली राम्रो? तर मलाई समाउँछ, नसमाउने होइन, म नि वान्टेडमै छु, केही टेन्सन छैन। दुर्गा दाईको लागि त मर्न तयार छु भनेर हिँड्ने मान्छे
भोलि यदि पक्राउ गर्यो भनेदेखि तपाईँहरू के गर्नुहुन्छ भोलिदेखि?
पक्राउ रे, पक्राउ गरेर देखाओस् भनेको के? त्यो दुर्गा दाईलाई
भोलि त गर्ला, भोलि त गर्ला, त्यसपछि के गर्ने?
झन् रमाइलो हुन्छ। हामीलाई त सबै झेलमा गएर मजाले बस्ने हो के, दाई पनि बस्छन्, सबैजना गएर हाम्रा मेचीदेखि महाकाली सबै आउँछन्, मजाले बस्ने हो। दुर्गा दाईले नछोडेसम्म त्यो झेलखानामा त त्यहाँ पुलिसभन्दा हाम्रो जनतै बढी हुन्छ त्यहाँ।
सबैलाई लाँदैन नि,
कतिजना सबैलाई लानुपर्छ, एकजनालाई लगेर हुँदैन। दुर्गा दाईले के बिगारेको थियो र त्यो पक्राउ पुर्जी, त्यो पक्राउ पुर्जी हाल्ने मान्छे को भनेर हामीले चिन्न खोजिरहेछौँ। के आधारले हाले पक्राउ पुर्जी?
अहिलेसम्म पत्ता लगाउनु भएको छैन।
लाउनु त लगाइसकेको छ, त्यसले के आधारले हाल्यो भने भोलि दाई त जाँदैछन् नि त।
कृपया त्यो के हो भनिदिनुहोस् त, यसको वास्तविकता थाहा छ तपाईँलाई, भनिदिनुहोस् न।
यो विषयमा मलाई पनि थाहा छैन। पक्राउ पुर्जी के होइन, पक्राउ पुर्जी के विषयमा हालेको, दाइले के गल्ती गरेको छ भनेर त्यो भोलि त्यसले भन्नु पर्यो नि त। यसलाई पनि कुन चाहिनेले पैसा दिएर रवि चुडेलले दुर्गा प्रसाईको विषयमा बोल्छ नि, यसलाई पैसा दिएर रवि चुडेलले बोल्छ नि, यसलाई पनि कुन चाहिनेले पैसा दिएर बोल्न लगाएको, पक्राउ पुर्जी हाल्न लगाएको
एउटा व्यक्तिको कारणले गर्दा पक्राउ पुर्जी जारी हुन्छ?
हुँदो रहेछ त। नेपालमा कानुनै त्यस्तो रहेछ त।
के थरी भन्नु?
रातारात अब त्यो मन्त्री यो थर चाहिँ मलाई थाहा छैन, यसको नाम के भन्ने कुरा भनेको थियो मैले, त्यसको नाम पनि आएको छैन है।
थर भनिदिनुहोस् न।
त्यो चाहिँ नि नाम चाहिँ सुन्या हो त्यसको होइन, तर त्यो व्यक्तिको नाम भोलि त सबै कुरो थाहा हुन्छ नि। के आधारले दुर्गा प्रसाईको विषयमा पक्राउ पुर्जी हालेको, कसले हाल्न त भोलि त थाहा हुन्छ नि। आज बिदाको दिन खोइ समाउनु पनि नआएर पुलिसहरू खोइ समाउँछ लिएर जाओस् भने अहिलेसम्म लिएर पनि जाँदैनन्। यत्रो बेर भइसक्यो बस्या बसै। म पनि जानलाई आतुर भएर बसेको थिएँ कि, म पनि गाडी छोडेर आएको, म पनि
घरमा भनिसक्नुभयो? घरमा भनिसक्नु?
घरमा किन भन्नु पर्यो? भोलि बुढो झेलमा गयो भने दुर्गा प्रसाई गयो, म पनि झेलमा गयो भन्ने हो नि। कस्तो कुराहरू हुन्छ? मलाई किन, मलाई परिवारको किन, मलाई 2 करोड नेपालीको चिन्ता छ कि, त्यस्तो मात्र मलाई टेन्सन छ। हामीलाई त अरूको टेन्सन छैन कि। आज मरेन कतिजना मान्छे मरेका छैनन् सर, कस्तो कुराहरू हुन्छ तपाईँ?
अब दसैँका कुरा पनि अगाडि गर्नुभएको थियो होइन, गरिबीका कुरा, अभावका कुराले भोलि दसैँ कसरी मनाउने भन्ने चिन्ता छ नि त होइन। तपाईँहरूले त दसैँ मनाउनु होला, दुर्गा प्रसाईको छेउमा हुनुहुन्छ, अरू कति तपाईँहरूका साथीले फेरि मनाउन नपाउने हुन् कि त्यसबारेमा चिन्ता केही लिनु भएको छ?
दसैँ के मनाउनु? कसैको खल्तीमा पैसा छैन, कसरी मनाउने दसैँ? सबैमा पसल सटरहरू सबै बन्द छ, 1 किलो मासु खाने पैसा कोहीसँग पनि छैन, कसरी दसैँ मनाउने?
तपाईँ त दुर्गा प्रसाईसँगै बसेको हुनाले त मान्नु होला दसैँ।
होइन, म मेरै घरमा मान्छु, दाइको हातको टिका लाउन आउँछु, त्यो टेन्सनको कुरो होइन होइन। किनभने उहाँ भनेको एउटा हाम्रो गार्जेन हो के।
तपाईँलाई त प्रहरीले पनि चिन्छ र तपाईँले पनि प्रहरीहरू प्राय अफिसरहरूलाई चिन्नु हुँदो रहेछ, के भनिरहेछन् प्रहरीहरूले अहिलेसम्म?
अब प्रहरी अलि त्यस्तो अलि भोलि प्रहरीको नाम लिउँला फेरि प्रहरीलाई गाह्रो पर्ला फेरि होइन। प्रहरीहरूको भनेको भित्रभित्र भनेको नि धेरै जस्तो आधीजना प्रहरीको त दाइको समर्थनमै छन् के, समर्थन गर्नेवाला छन्। भोलि उनीहरू पनि लुगा फुकालेर आएपछि हामी जस्तै सर्वसाधारण हो। भोलि उनीहरूको पनि एउटा सन्जीकोस काटेर आउँछ अनि 5-6 लाख पैसा आउँछ। भोलि के व्यवसाय गर्ने भने एउटा ट्याक्सी किन्लान्, एउटा काहीँ पसल किन्लान्। भोलि उनीहरू पनि हामी जस्तै त हो नि। आज अलिकति त्यो फुली लाएर अलिकति पुलिस ड्रेस लगाएपछि त जो पनि अब कानुनको उसमा जे पनि बोल्न पर्यो नि, त्यो सबै त्यही हो। भोलि हामी जस्तै हो उहाँहरू पनि। मैले त पुलिस हाम्रो साथी हो भनेर त मैले अघि पनि भनिसकेँ।
होइन, यो के कारण हो दुर्गा प्रसाईको घर अगाडि सधैँ पुलिस बस्ने, पक्राउका लागि सधैँ यो सालमा दुई चारपल्ट भइरहने, यो के कारण हो यो?
अब यो दाइले राम्रो कुरा बोल्छन्, अब नेताहरूलाई पच्दैन के। दाइले राम्रो कुरा गर्दै जान्छ, कहिले के विषयमा ल्याउँछन्, कहिले के विषयमा ल्याउँछन् दाइले। आज हाम्रो लालबन्दीमा ठुलो कार्यक्रम थियो, त्यही बिथल्नको लागि नै आज यिनीहरूले यही गरे हो के, यो कार्यक्रम सफल हुन नदिनको लागि के।
त
अनि दुर्गा दाई गएको भए त अझ त्यहाँ भव्य हुन्थ्यो नि
होइन, यो तपाईँहरू संविधान दिवसकै दिन यस्तो कार्यक्रम घोषणा गर्ने
होइन। अब जाँदा जाँदा भइदियो, अब के गर्ने त? अब कार्यक्रम भनेको जहिले पनि हुन्छ नि। के हामीले संविधान न्यु कसरी न्यु खोज्ने?
अनि न्यु खोज्ने?
हामीले संविधानको दिन अब गर्दाखेरि हामीले कार्यक्रम गर्नुहुन्न। आज ट्याक्सी त रोडमा ननिकाल भने पुलिसहरूले
संविधान दिवसको दिन त सबैले शान्तिपूर्ण तरिकाले चाहिँ संविधानको प्रशंसा गर्ने होला नि,
त्यो पनि हाम्रो शान्तिपूर्ण कस्तो त्यो हामीले के दुर्गा दाइले के मान्छे मारेको छ? त्यो पनि मान्छे मारेको छ दुर्गा दाइले। त्यो संविधान भनेको त दुर्गा दाइले त भ्रष्टाचारी कसले गर्यो भनेर त्यो त उ गरेर देखाएको हो नि, त्यो त राम्रो कुरो हो नि। हाम्रो नेपालीको संविधान, हामीलाई म त संविधान मान्दिनँ के, म त मान्दिनँ।
त्यही संविधानले तपाईँलाई बचाएको छ।
कसरी बचायो?
संविधान हुन्थेन भनेदेखि यो सम्पत्तिको स्वामित्व कसरी दुर्गा प्रसाईकोमा आउँथ्यो होइन? तपाईँ हामीमाथि कसैले आक्रमण गर्यो भने त्यसका विरुद्ध कसरी कारबाही हुन्छ?
होइन,
त्यो त संविधानले दिएको हो नि त।
संविधानले चाहिँ भ्रष्टाचारी गर्नेलाई भयो के यो संविधान भने कस्तो कुराहरू हुन्छ? हामी सोझा सादा यो जनताहरूलाई भएन के,
संविधानमा लेखेकै छैन भ्रष्टाचारीलाई संरक्षण गर्ने।
उनीहरूलाई ठुल्ठुलालाई मात्र संविधान भयो के, यहाँ सानालाई यहाँ भएन के। कस्तो कुरा बुझ्नुभयो? आज सानालाई हेर्ने रोजगारीहरू दिएको खोइ त, यहाँ सबै विदेश पलायन भइरहेछ नि त। आज गाडी चढ्ने मान्छे छैन, आज ड्राइभर पाउने ड्राइभर खोज्न मान्छे पाएको छैन, केही पनि छैन नेपालमा।
अब भएका युवाहरू विदेश गए, कोही युरोप अमेरिका गए, कोही खाडी गए।
विदेश। हजुर
नेपालमा भएकाहरू कोही राजावादी भए, कोही राप्रपा भए, कोही काङ्ग्रेस भए, कोही माओवादी भए, कोही एमाले भए, बचे खुचेका तपाईँहरू पनि फेरि दुर्गा प्रसाईवादी हुने।
है, म पनि कस्तो, हामीले पनि पार्टी छोडेर आएको हो कि, हामीले, म नेपाली काङ्ग्रेसको मान्छे हो, म पार्टी छोडेर म दुर्गा प्रसाईको समर्थनमा आएको कि, उहाँले गरेको विचार राम्रो देखेर हामी उहाँसँग आएको हो कि।
अब युवा त कहाँ रहे त फेरि? कुन पार्टी छोड्नुभयो भन्नु सर? काङ्ग्रेस छोडेर आउनुभयो?
म काङ्ग्रेस छोडेर आएको मान्छे होइन।
किन छोड्नुभयो?
मलाई किन दुर्गा प्रसाईले बोलेको एउटा भई मान्छेहरूको लागि बोल्या भएर हामी सबैजना मान्छे पार्टी छोडेर आउनु त धेरै छन् नि यहाँ, कोही राप्रपा छोडेका छन्, कोही एमाले छोडेका छन्। एमालेमा त अब एमालेको त कुरै नगरौँ, एमाले त आधीमा दाइको झापा जिल्लाको त एमाले सबै दुर्गा दाइकै समर्थन हो। अब
राजु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
राजु राणाबाट दुर्गा प्रसाई सँगै
को म हामी दुर्गा प्रसाई भनेको उहाँसँग हामी 18 महिनादेखि हामी दाइलाई साथ दिएर बसेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
हस्, नमस्ते।